आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिज टकमा आज हामीले कर्णबहादुर लामा, उहाँ महासचिव हुनुहुन्छ टानको, उहाँलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम सर, यहाँ महासचिव भएको टानको करिब एक वर्ष कार्यकाल पनि बिताइसक्नु भएको छ। के छ गतिविधि चाहिँ कसरी अगाडि बढिरहेको छ टानको, अलिकति छोटकरीमा बताइदिनु।
हामीले खास गरी Trekking Agencies Association of Nepal टान भनेको चाहिँ अब 1400 व्यवसायीहरूको छाता सङ्गठन हो र यसमा हामी निर्वाचित हुने क्रममै हामीले 61 बुँदे जुन प्रतिबद्धता पत्र र साधारण सभाबाट जुन पारित भएका नीति तथा कार्यक्रमहरू छ त्यसलाई नै इम्प्लिमेन्ट गर्नको निम्ति हामी क्रियाशील रह्यौँ र त्यो क्रममा हामीले विभिन्न गतिविधिहरू गऱ्यौँ, जसले गर्दाखेरि गन्तव्यको पहिचान, विकास र प्रवर्धन गर्ने हाम्रो योजना थियो र त्यसमा अब के के कारणले गर्दाखेरि अब हामीले सम्पूर्ण कुरा चाहे अनुसार गर्न सकेनौँ, तैपनि व्यावसायिक हक हितको निम्ति चाहिँ हामी क्रियाशील छौँ।
जस्तो तपाईँको एक वर्ष कार्यकालमा तपाईँ के एजेन्डा लिएर जानुभएको थियो, के आश्वासन दिनुभएको थियो, त्यसमा अलिकति सफल भए जस्तो लाग्छ कि केही चुकेको जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
खास गरी हामीले जुन प्रतिबद्धता जनाएका छौँ त्यसलाई हामीले बुँदागत रूपमा हेर्ने हो भनेदेखि हामीले इमान्दारितापूर्वक आफूलाई क्रियाशील बनाइराखेका छौँ र खास गरी एउटा चाहिँ के छ भनेदेखि हामीले एउटा चाहिँ नीतिगत परिवर्तनको निम्ति हामीले पहल गऱ्यौँ र गरिराखेका छौँ। अब दोस्रो कुरा भनेको चाहिँ हामीले अब यो पर्वतीय पर्यटनमा जुन भूकम्प र नाकाबन्दीले पारेको असरलाई पुनर्ताजगी गर्नको निम्ति हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरह्यौँ र त्यसमध्ये हामीले जस्तो लाङटाङ एरिया सबभन्दा हाम्रो असर परेको गन्तव्य हो, त्यसमा त्यहाँ चाहिँ हामीले एक प्रकारले सबैको ध्यान आकृष्ट गराउनको निम्ति हामीले त्यहाँ चाहिँ लाङटाङ हाफ म्याराथन भनेर म्याराथन पनि हामी सञ्चालन गऱ्यौँ। अब त्यसै गरी अन्य जुन यसपालि चाहिँ हाम्रो सम्पूर्णलाई यो पर्यटन भन्ने जुन नारा छ त्यसलाई पुष्टि हुने गरेर जुन हामीले अपाङ्गहरूलाई चाहिँ अब हेरिटेज वाक भनेर हामीले विभिन्न कार्यक्रम गऱ्यौँ। अब यी यावत कार्यक्रमहरू हाम्रो योजनामा थियो र योजना मुताबिक नै हामी सञ्चालन गरेका छौँ। तैपनि केही केही चिजहरूले गर्दाखेरि अझै पनि हामीले जुन चाहेको थियो, हाम्रो जुन किसिमको योजनाबद्ध अगाडि बढ्ने हाम्रो जमर्को गरेका थियौँ, त्यसलाई चाहिँ डिस्टर्बेन्सहरू चाहिँ भइरहेछ।
अब सँगसँगै समग्र पर्यटन अवस्थालाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्छ? अब अहिले त पर्यटक अलिकति आगमन हुने समय पनि हो, के छ फ्लो चाहिँ? यता सँगसँगै फेरि पर्यटन यो वर्ष पनि मनाइरहेको छ, घुमफिर वर्ष 73 भनेर पनि घोषणा गरिरहेको छ सरकारले, के छ अलिकति यसको बारेमा बताइदिनु।
तपाईँले हामीले समग्रमा भन्ने हो भनेदेखि विगतलाई हेर्ने हो भनेदेखि जुन किसिमले हामीले राज्यले भनौँ न एक प्रकारले रणनैतिक कार्यक्रमहरू त घोषणा गर्यो, तर इमान्दारीपूर्वक लागू भएन, जसले गर्दाखेरि जुन किसिमले हाम्रो पर्यटन उद्योग माथि उठ्नुपर्ने त्यो किसिमले भइरहेको छैन। र त्यसै सन्दर्भलाई भन्ने हो भनेदेखि हामी निजी क्षेत्र सदैव कसरी हुन्छ अन्तर्राष्ट्रिय मार्केटमा गएर बढीभन्दा बढी पर्यटकहरूलाई भित्त्याउने भन्नेको चाहिँ हाम्रो भूमिका रह्यो, तर सरकारी तवरबाट चाहिँ यो किसिमको भूमिका देखिएन र यो चाहिँ पीडादायी कुरा हो यो इन्डस्ट्रीको। तैपनि अहिले यो समग्र अहिलेको जुन पर्यटन गतिविधि र आगमनलाई हेर्ने हो भनेदेखि विगतमा भएका जुन किसिमका दुःखदायी अब प्राकृतिक प्रकोप तथा नाकाबन्दीको छ त्यसलाई चाहिँ लय पक्रिसकेको अवस्था चाहिँ छ। तैपनि यतिले मात्रै पर्याप्त छैन।
अब यो जुन भूकम्पले अलिकति असर गरेको थियो त्योसँग पुरानै लयमा फर्कियो अब पर्यटन चाहिँ अब त्यो अवस्थामा छैन भन्न त सकिन्छ नि हामीले, केही सुधार त भएको छ नि त?
सुधार चाहिँ भएको छ। अब सुधार गराउनको निम्ति हामीले आफ्नो तरिकाले अब धेरै भूमिका निर्वाह गऱ्यौँ। जस्तो टानले भन्यो भनेदेखि WFP मिलेर हामीले यो मनासलु अनि त्यस्तै गोर्खा एरियाको अनि यो भनौँ न पश्चिम बेलका केही पदयात्राका जुन मार्गहरूलाई हामीले सुधार्ने कार्यहरू गऱ्यौँ र त्यसै गरी अहिले तत्कालै पनि हामीले देव समिट क्लबसँग मिलेर लगभग 1.5 करोडसम्मको चाहिँ हामीले पुल तथा बाटो निर्माण हामी लाङटाङ एरियामा गर्दैछौँ होइन। यसरी हामीले चाहिँ गर्दैछौँ।
तैपनि अहिले संरचनागत नीतिगत परिवर्तनहरू नभएको कारणले गर्दाखेरि चाहिँ पर्यटनले जुन लय समात्नु पर्थ्यो त्यो किसिमले चाहिँ समातेको छैन।
यो जेठमा चाहिँ घुमफिर वर्ष 2073 घोषणा भएको थियो। तपाईँ कार्तिकमा यो घुमफिरको कहाँ कहाँ जाने भनेर बल्ल प्याकेज आउँदैछ, फेरि तपाईँहरूसँग सहकार्य गरेर बोर्डले ल्यायो भन्ने छ, के छ अब यो कति औचित्यपूर्ण, कति सान्दर्भिक हो? अब यो कार्तिक अब करिब करिब अन्त्यतिर आइसक्यो यो आर्थिक वर्षको।
कार्यक्रम घोषणा गर्नु सान्दर्भिक थियो, तर आम निजी क्षेत्रहरूसँग चाहिँ छलफल गरेर घोषणा गरिएन जस्तो हामीलाई लाग्छ। कारण किनभनेदेखि जब कुनै पनि कार्यक्रमहरू राष्ट्रिय स्तरको एउटा यो त अभियान हो, जसले गर्दाखेरि आम आन्तरिक पर्यटकहरूलाई सेवा सुविधा दिएर उहाँहरूलाई पनि एउटा ट्रेन्ड स्थापित गरौँ भन्ने किसिमको जुन कार्यक्रम थियो त्यो सान्दर्भिक हुँदाहुँदै पनि सरकारवाला निकायहरूलाई सल्लाह गरेर नगर्दाखेरि यसले मूर्त रूप चाहिँ अब दिएन जस्तो हामीलाई लाग्छ। जस्तो भनौँ न, आन्तरिक पर्यटन वर्ष भ्रमण वर्ष 2073 घोषणा गर्ने क्रममा त्यो घोषणा सँगसँगै आन्तरिक पर्यटकहरूलाई चाहिँ के सेवा सुविधा दिने त राज्य स्तरबाट र निजी क्षेत्रले के दिनुपर्छ भन्ने किसिमको त योजना त भएन नि त। त्यसकारण नारामा मात्रै सीमित रह्यो जस्तो लाग्छ। तैपनि यी आगामी दिनहरूमा यी यस्ता कार्यक्रममा निजी क्षेत्रहरूले पनि सरकारी निकायबाट चाहिँ समन्वय गरेर सहभागितामूलक बनाएर कार्यक्रमहरूको घोषणा गर्नुपर्छ र हामीले त्यो अनुसार को भनौँ त्यसलाई परिपूर्ति अर्थात् मूर्त रूप दिनको निम्ति सफल को बिन्दुमा पुर्याउनको निम्ति हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ।
भनेपछि यो प्याकेजमा निजी क्षेत्रसँग सहकार्य भएको छैन, बोर्डले एकल रूपमा ल्याएको हो?
हजुर, एकदम। किनकि हामीले विगतदेखि नै विभिन्न फोरमहरूमा भन्ने गर्छौँ कि कम्तीमा पनि भ्रमण वर्ष घोषणा गरिरहेको अवस्थामा आम व्यवसायको भूमिका रहने के हामी भन्छौँ कि अहिले पनि हामीहरू तानले ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने एउटा कार्ड दिन्छौँ र जुन कार्ड हामीले वितरण गर्दाखेरि आम पर्यटकहरूको तथ्याङ्क हामीले सङ्कलन गर्छौँ, कुन देशबाट कति पर्यटक आयो र कुन गन्तव्यमा पर्यटकहरू कतिजना गए, अनि त्यसलाई नै आधार भनेर त्यही तथ्याङ्कलाई नै आधार भनेर हामीले बजारीकरण पनि गर्न सक्छौँ र त्यसबाट उठेका जुन स्रोत छ रेभिन्यू, अब त्यसलाई चाहिँ अब हामीले मजदुरहरूलाई उद्धार गर्नको निम्ति अनि त्यस्तै गरी औषधोपचार गर्नको निम्ति र भवितव्य परेर मृत भयो भने ती परिवारलाई अब तपाईँको क्षतिपूर्ति समेत दिन जुन अवधारणा हामीले विकास गरेका थियौँ र त्यसै गरी आन्तरिक पर्यटकहरूलाई पनि domestic tourism management system card वितरण गर्यो भने अब एक प्रकारले व्यवसायीले वितरण गर्दाखेरि उनीहरूलाई कुन गन्तव्यमा जाने भन्ने सवालमा पूर्ण जानकारी दिन सकिन्छ। दोस्रो कुरा, यदि कसैले सेवा लिन चाह्यो भनेदेखि त्यो व्यवसाय मार्फत सेवा लिन सक्ने भयो नि त नि, जसले गर्दाखेरि हाम्रो नेपालीहरू चाहिँ अब अलिकति ट्रेन्ड के छ भनेदेखि अब समयमै योजनाबद्ध ढङ्गले अब भ्रमण गर्दैनन्। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ भ्रमणमा जानको निम्ति उत्प्रेरणा दियो भनेदेखि एक प्रकारले उहाँहरूले समयमै विभिन्न सेवा पनि लिन सकिन्छ, सही गन्तव्यमा पुगेर भनौँ न आफ्नो बिदा मनाउन सकिन्छ।
यो प्याकेज बढाउनको लागि टानलाई जिम्मेवारी दिएको भए कस्तो प्याकेज ल्याउँछ टानले? 1 2 3 4 पोइन्टमा भनिदिनुहोस् त मलाई।
हामीले यदि ती किसिमका जिम्मेवारी र सहुलियत दिने चाहिँ एक प्रकारको हामीलाई आह्वान गरेको भए र हामीलाई संलग्न गराएको भए हामीले होमस्टेमा जानको निम्ति हामीले कुन कुन ठाउँमा होमस्टे छ त र जुन ठाउँबाट के के गतिविधिमा उहाँहरू संलग्न अब आन्तरिक पर्यटकहरूले गतिविधिमा संलग्न हुन सक्छ भन्ने किसिमले हामीले जानकारी दिन सक्थ्यौँ। दोस्रो कुरा, अब पर्वतीय पर्यटनका गतिविधिमा पनि उहाँहरूलाई संलग्न गराएर हामीले त्यो गन्तव्यमा पुर्याउन सक्थ्यौँ। अब त्यति मात्रै नभइकन हाम्रा प्राकृतिक स्रोत सम्पदा कला संस्कृतिका जुन धरोहरहरू त विभिन्न ठाउँमा छन् त नि, त्यसको सम्पूर्ण जानकारी हामीसँग छ, त्यसको प्याकेजहरू हामीसँग छ। अनि त्यो किसिमका प्याकेजहरूलाई हामीले ती आन्तरिक पर्यटकहरूलाई जानकारी गराउन पाएको भएदेखि त जुन किसिमले अव्यवस्थित रूपमा सञ्चालित अथवा अव्यवस्थित रूपमा भ्रमण गर्नेलाई त हामीले न्यूनीकरण गर्न सक्थ्यौँ नि त। अनि हामीले सेवा उपलब्ध गराउँदाखेरि कम्तीमा उहाँहरूको भ्रमण त भ्रमणको हो, जुन मूल्य तिरेर भ्रमणको गन्तव्यमा जान सकिन्थ्यो नि त।
जस्तो यो प्याकेज ल्याउने सन्दर्भमा तपाईँहरूसँग कुनै छलफल नै गर्न चाहेन, एकलौटे रूपमा आयो, या तपाईँहरूले जुन पर्यटन बोर्ड वा सरकारले बोलाउँदाखेरि तपाईँहरू त्यससँग संलग्न हुन चाहनु भएन, के हो खासमा कारण?
होइन, यो चाहिँ अब के छ भने नेपालको सन्दर्भमा हेर्ने भने विभिन्न कार्यक्रमहरू अलि पूर्व तयारी बिना नै अब घोषणा गर्ने प्रचलन जस्तै छ। त्यो भएको कारणले सम्पूर्ण निजी क्षेत्रहरूलाई चाहिँ सहभागी गराएर अब अर्को वर्ष गर्ने चाहिँ यही वर्षदेखि तयारी गरेको भएदेखि चाहिँ हरेक कार्यक्रमहरू सफलताको बिन्दुमा पुग्थ्यो। तर त्यो चाहिँ दुःख लाग्छ, त्यो चाहिँ भएन होइन। त्यसकारण हामी भन्छौँ कि कुनै पनि रणनीतिक योजनाहरू हुनुपर्छ, त्यसलाई इमान्दारीपूर्वक लागू गराउनुपर्छ। जसको
भनेपछि यो कुनै पनि उसमा तपाईँहरूसँग सहकार्य हुँदैन भन्न खोज्नुभयो, यो 10 वर्ष रणनीतिक कार्य पनि ल्याएको छ, कार्यक्रम पनि छ सरकारको, यसमा तपाईँहरूसँग कुनै छलफल सहकार्य सल्लाह लिँदैन सरकारले, एकलौटे रूपमा भइरहेछ।
अनि त्यसमा चाहिँ बेला बखतमा सोधनी भएकै हो र हामीले सुझाव दिएकै हो। तर हामी चाहन्छौँ कि कुनै पनि रणनीतिक योजना कार्यक्रमहरू ल्याइसकेपछि त्यसलाई इमान्दारीपूर्वक सबै पक्षले भनौँ न लागू कार्यान्वयन गर्नुपर्छ। र यहाँ चाहिँ कस्तो भयो भनेदेखि अब थुप्रै भिजनहरू आउँछन्, थुप्रै कार्यक्रमहरू आउँछन् र बजेट एलोकेटेड हुन्छ, तर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन हुँदैन। जबकि हामी व्यवसायीहरू चाहिँ के भनेदेखि आफ्नो व्यवसाय फस्टाउनको निम्ति चाहिँ अब हामी सदैव क्रियाशील हुन्छौँ। झन् हामी त विभिन्न आम व्यवसायीहरूको छाता सङ्गठनको हैसियतले त हामीले निश्चित रूपमा आफ्नो हक हित लगायत गन्तव्यको पहिचान, विकास र प्रवर्धनको निम्ति त हामी त मरिरहेर लागिरहेछौँ नि त। त्यो भएको कारणले हामी के भन्छौँ भनेदेखि अब समग्रलाई तपाईँ हेर्नुहुन्छ भनेदेखि पर्यटन, अब अहिले हामी जुन मन्त्रालय भन्छौँ नि त्यो तिनवटा कम्पोनेन्ट मिलेर बनेको छ। एउटा नागरिक उड्डयन, अब एउटा संस्कृति र एउटा पर्यटन। बजेट विनियोजन गर्दाखेरि पनि पर्यटनलाई त न्यून न्यून छ, देख्दाखेरि अर्बौँ देखिन्छ। जस्तो अन्तर्राष्ट्रिय विमानस्थलको बनाउनको निम्ति भनेर अब 2-4 अर्ब छुट्याउँछ, त्यस्तै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर छुट्याउँछ र अन्य स्थल भनेर त्यसरी छुट्याउँदाखेरि एउटा त्यो सेक्टरलाई अरबौँ बजेट देखिन्छ। त्यसै गरी मठ मन्दिर बनाउने र संस्कृतिलाई जोडेर मठ मन्दिर बनाउन निम्ति अरबौँ बजेट छुट्याउँछ भनेदेखि सोलो डोलोमा पर्यटनलाई चाहिँ खोइ त देख्दाखेरि 12-13 अरब रकम देखिन्छ सिङ्गो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई, तर पर्यटन सेक्टरलाई चाहिँ बजेट त्यति साह्रो त्यति छैन। त्यसै गरी अब नेपाल पर्यटन बोर्डले पनि 1 अरब 12 करोड 50 लाखको बजेट विनियोजन गर्दाखेरि निजी क्षेत्रलाई सोधनी भएन। र जसले गर्दाखेरि आफ्नो जहाँ पहुँच छ त्यहाँ खर्च गर्दाखेरि जसले गर्दा सिङ्गो पर्यटन उद्योगलाई भनौँ न एक प्रकारले सहयोग पुग्छ त पुग्दैन।
भनेपछि अब निजी क्षेत्रको सबभन्दा ठुलो योगदान छ पर्यटकीय गन्तव्य पर्यटन क्षेत्रमा। अब फेरि सरकारले निजी क्षेत्रसँग सहकार्य पनि गरिरहेका छन्, बजेट अभाव यावत समस्याहरू देखाउँछ। फेरि हामी पर्यटन अब यो वर्ष घोषणा गरिरहेका छौँ, सँगसँगै पर्यटक भित्राउने कुरा गरिरहेका छौँ, यहाँको चाहिँ पर्यटन क्षेत्रबाट देशको विकास गर्ने कुरा गरेर कसरी सम्भव हुन्छ यो?
तपाईँको नि सबैजना सरकारवालाहरू र सरकार निजी क्षेत्रहरू एक ठाउँमा आएर एउटा रणनीतिक योजना मुताबिक अगाडि बढ्ने हो भनेदेखि सम्भव छ। एकै यो 5 वर्षभित्र पनि अहिलेको पर्यटकको आगमनभन्दा दोब्बर बनाउन सकिन्छ। र दोब्बर हामी जहिले पनि के भन्छौँ भनेदेखि विदेश बजार, अब अन्तर्राष्ट्रिय बजारमा जानु पर्यो र बढीभन्दा बढी चाहिँ पर्यटकलाई ल्याउनु पर्यो भनेर हामी भन्छौँ। तर हामी आन्तरिक रूपमा पनि हामी त संरचनाहरूको त विकास गर्नु पर्यो नि त नि। त्यसको निम्ति सरकारले जहिले पनि लगानी मैत्री वातावरण बनाउनु पर्यो। लगानी गरिसकेपछि फेरि ती व्यवसायहरूलाई संरक्षण को वातावरण पनि बनाउनु पर्यो, जसले गर्दाखेरि आम उद्यमशील व्यवसायीहरूलाई यो पेसामा आकर्षित गर्ने, लगानी गराउने र लगानी गरेपछि डुब्दैन भन्ने किसिमले संरक्षण दियो भनेदेखि निश्चित रूपमा संरचना पनि बन्छ र हामीले त्यसलाई आधार मानेर अन्तर्राष्ट्रिय बजारीकरण पनि गर्न सक्छौँ। र यहाँ जति पनि पर्यटकहरू आउँछ उनीहरूले सेवा लिने हो नि त नि। सेवा जब भुक्तानी गरेर, कुनै रकम भुक्तानी गरेर सेवा लिन पनि पाएन भनेदेखि त भोलि यसको मेसेज राम्रो जाँदैन। त्यो भएको कारणले हामीले सँगसँगै संरचनागत विकास पनि गर्नुपर्छ र अन्तर्राष्ट्रिय बजारीकरण पनि गर्नुपर्छ। त्यसको निम्ति निजी क्षेत्रलाई पनि सँगसँगै सरकारले अगाडि बढाउनुपर्छ।
यो रणनीतिको कुरो धेरै गर्नुभयो यहाँले होइन, कस्तो खालको रणनीति, नीति, कार्यक्रम चाहिँ आवश्यक हो नेपालको टुरिज्म क्षेत्रलाई अगाडि बढाउनको लागि?
हजुर, अब हामीले अब तपाईँको रणनीति भन्दाखेरि अब खास गरी यहाँ अहिले चाहिँ पर्यटन भन्दाखेरि पर्यटनलाई हामीले सबभन्दा पहिला बुझ्नु पर्यो कि समग्र सिङ्गो देश नै पर्यटकीय गतिविधि गर्ने क्रीडास्थल हुनसक्छ। र पर्यटन भन्ने बित्तिकै अहिले चाहिँ कस्तो बुझिरहेछ भनेदेखि कि हिमाल, अब कि त मध्य पहाडी भेगका केही केही अब त्यस्तै भ्यू पोइन्टहरू र जङ्गल सफारी र राफ्टिङ यो बुझिरहेछौँ। तर ती मात्रै नभएर ती बाहेक अन्य विधाहरू पनि पर्यटनका विधाहरू छन्, त्यसको पहिचान गर्नु पर्यो। अनि त्यसपछि गएर कुन कुन गन्तव्यमा कस्ता कस्ता गतिविधिहरू सञ्चालन गर्नको निम्ति प्राथमिक क्रममा राख्ने भन्ने कुरालाई पनि हामीले योजनाबद्ध ढङ्गले आइडेन्टिफाई गर्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ मैले अघि रणनीतिको कुरा गर्दाखेरि हामीले बिर्सनै नहुने कुरा चाहिँ के कस्तो भनेदेखि अब अहिले विगतदेखि चलिरहेको गन्तव्य मात्रै हाम्रो पर्यटनको गन्तव्य होइनन्। जस्तो सुदूरपश्चिमहरू पनि छन्, पूर्वहरू पनि छन्, तर त्यहाँ गतिविधि त्यति सुन्दर प्राकृतिक दृश्यावलोकन गर्ने होइन, कला संस्कृति भएको ठाउँमा किन चाहिँ पर्यटकीय गतिविधि हुन सक्दैन भनेदेखि एयर कनेक्टिभिटी भएन। त्यहाँ पुग्नको निम्ति र त्यहाँबाट फर्कनै निम्ति समय लाग्छ भनेदेखि अब कसैले पनि त्यो ठाउँलाई गन्तव्य बनाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि सबभन्दा पहिला सरकारले त्यहाँ भएका जति पनि एयरपोर्टहरू छन् त्यसको स्तर उन्नति गर्नु पर्यो र अर्को कुरा त्यहाँ नभएको ठाउँमा पनि एयरपोर्ट बनाउनु पर्यो र त्यसै गरी निजी क्षेत्रका विमान कम्पनीहरूलाई पनि त्यहाँ जानको निम्ति प्रोत्साहन गर्नु पर्यो। जस्तो कि सर्टेन टाइमको निम्ति भए तापनि यदि सरकारको तर्फबाट एउटा फ्युलमै भनौँ त इन्धनमै पनि ट्याक्स नलगाउने, ट्याक्स फ्री गरिदियो भनेदेखि उहाँहरूले आफ्नो व्यवसायको दायरा बढाउन सकिन्छ र त्यहाँ धेरैभन्दा धेरै पर्यटकहरूलाई लान सकिन्छ, जसले गर्दाखेरि पदयात्रा पनि हुने भयो। त्यस्तै गरी अन्य विधाका पर्यटकीय विधाहरूको एक्टिभिटीहरू पनि गतिविधि पनि संलग्न भयो भने निश्चित रूपमा त्यहाँको बासिन्दाले पनि त भनौँ न एक प्रकारले फाइदा लिन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि समग्रमा अब हाम्रो योजना बन्नु पर्यो, योजनालाई इमान्दारीपूर्वक लागू गर्नु पर्यो र बजेट न्यायोचित ढङ्गले बजेटको पनि व्यवस्थापन गर्नु पर्यो।
भनेपछि नेपालको पर्यटन क्षेत्रमा सबै समस्याले ग्रस्त हो, केही सुधारका पाटाहरू छैनन्? हामीले चाहिँ गर्न सक्ने खालका सुधारका पाटा त होलान् कि सबै समस्याले ग्रस्त हो?
हामी चाहिँ भन्छौँ समस्या समस्या नै छ भन्नु पर्यो। कारण किनकि अब यहाँ सुन्नुहोस् है, अब हामी चाहन्छौँ अब यो पर्वतीय पर्यटनलाई अब हामीले व्यावसायिक रूपमा सञ्चालन गर्दाखेरि कम्तीमा पनि वान डोर भएको भएदेखि अब तपाईँको हामीलाई सहजीकरण हुन्छ। अनि जब सहजीकरण हुन्छ भने व्यवसाय सञ्चालन गर्दाखेरि हामीलाई अझ थप व्यवसाय गर्नको निम्ति हामीलाई प्रोत्साहन पनि हुन्छ। तर अहिले हेर्नुहोस् तपाईँको एउटा कुनै पनि अब गन्तव्यमा जाँदाखेरि पर्मिट इस्यु गर्नु पर्यो। अब त्यसै निषेधित क्षेत्रमा जानु पर्यो भने हामीले गृह मन्त्रालयबाट त्यहाँ जानको प्रवेश शुल्क तिरेर त्यहाँबाट पर्मिट लिनुपर्ने हुन्छ। त्यस्तै गरी त्यसको रकम भनेको राष्ट्र ब्याङ्कमा तिर्न जानुपर्छ। अब त्यसै गरी पर्वतारोहणको पनि त्यस्तै छ। अनि यी यावत भएको कारणले अब त यहाँ सुन्नुको डिजिटलको जमाना, वान डोर सिस्टम ल्याएर जब हामीले कुनै पनि पर्यटकलाई सेवा उपलब्ध गराउँछौँ भनेदेखि हामीले रकम लिइरहेको हुन्छौँ र रकम लिएको रेसियोमा ट्याक्स तुरुन्तै तिर्न पायो भनेदेखि त हामी हरेक चिजमा अल्झिनु पर्ने भएन नि त नि। त्यसकारण कहिलेकाहीँ त हामीलाई के लाग्छ भने यी विदेशी नआएको भए यस्ता समस्याहरू झेल्नु पर्दैन थियो कि भन्ने किसिमले हामीलाई हिंसाबोध पनि हुन्छ, नैराश्यता पैदा गर्छ। त्यो भएको कारणले समस्यालाई सम्बोधन गर्नको निम्ति निजी क्षेत्रलाई राखेर सरकारवाला तथा हाम्रो तालुकदार मन्त्रालयका मन्त्रीज्यू नै बसेर अब कुन कुन समस्या कहाँ कहाँ छ र त्यस समस्यालाई सम्बोधन कस कसले गर्ने भन्ने एकचोटि बसेर छलफल चलायो भने निश्चित रूपमा यो फेरि समस्या भनेको ठुलो ठुलो समस्या आएर भने समाधान तुरुन्तै निस्कन सक्छ। त्यसकारण हामी चाहन्छौँ कि तालुकदार मन्त्रालयका मन्त्रीज्यू पनि बसेर उहाँको रोहरमा विभिन्न सम्बन्धित हामीसँग सरोकार राख्ने निकायका प्रमुखहरूलाई बोलाएर हाम्रा समस्याहरू प्रस्तुत गर्ने, समस्यालाई कसले हल गर्ने र कसले सम्बोधन गर्ने र त्यसलाई कसरी समस्याको न्यूनीकरण गर्ने भन्ने किसिमले अब निर्णय गर्यो भनेदेखि छिट्टै हामीले नीतिगत परिवर्तन हुन्छ। त्यस्तै गरी बजेटको न्यायोचित बाँडफाँड हुनसक्छ। त्यस्तै गरी अब यो पर्यटकीय गतिविधि सञ्चालन गर्दाखेरि हामीले लिएका शुल्कले सेवा प्रदान गरेर बाँचेका चिज उसले अन्य गतिविधिहरू सञ्चालन गरेर एक प्रकारले यो पर्यटन उद्योग पनि अब भनौँ न अर्थतन्त्र, नेपालको अर्थतन्त्रको एउटा पाटो बन्न सकिन्छ।
अब अन्त्यमा यो जति समस्याहरू यहाँले दर्शाउनु भयो, यी समस्याहरूको समाधान भयो भने कहिले चाहिँ यो पर्यटनले नेपालको अर्थतन्त्रमा जुन योगदान पुर्याइरहेको छ त्यसलाई थप बढावा गराएर एकदम दिगो रूपमा अगाडि बढाउन सकेला अन्त्यमा भन्नुहोस्।
तपाईँको खास गरी हामीले सबैले इमान्दारीपूर्वक रणनीतिक कार्य योजनाहरूलाई लागू गराउने हो भनेदेखि तपाईँको 3 वर्षभित्र अहिलेको भन्दा दोब्बर हुन सक्छ र राज्यको तर्फबाट चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्छ र लगानी गरेका आम व्यवसायीहरूलाई संरक्षण गराउनुपर्छ र रोजगारी सिर्जना गरेर जुन विदेशीका जुन हाम्रो युवा जनशक्ति छ त्यसलाई यहीँ इन्गेज गर्न सक्छौँ र जसले गर्दाखेरि अर्थतन्त्रलाई सहयोग पुग्न सक्छ, आम युवा जनशक्तिले काम यही ठाउँमा गर्न पाउने वातावरण बन्छ।
निजी क्षेत्र सक्षम छ, सरकारले चाहिँ जिम्मेवारी दियो भने होइन।
निजी क्षेत्र सक्षम छ। त्यसको निम्ति सरकार, नेपाल पर्यटन बोर्ड ले पनि इमान्दारीपूर्वक आफ्नो कार्य सम्पादन गर्नुपर्छ र यो सही समयमा सही निर्णय गरेर त्यसलाई कार्य सम्पादन गर्यो भनेदेखि हाम्रो भविष्य उज्जवल छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् त दर्शक कार्यक्रम बिज टक आजका लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।